केबिसी म्यानेजमेन्टको एकजना मान्छे हामीलाई यहाँ पठाइदिनु पर्यो।
एकछिन सुन्नुहोस् है, सुन्नुहोस् है, सबैजना यति धेरैमा सबैले बोल्यो भने समस्या हुन्छ नि। यो अलिकति समय बढी लाग्यो अगाडिको प्रोग्रामहरूमा, त्यसले गर्दा पछाडि आयो। मलाई हामी 5 बजे भनेको, त्यसले गर्दा हामीले कोअपरेट गरिदिउँ। अब मेरो प्रोग्राम सुरु भएको छैन, भएपछि हामी सबै अट्छौँ, चिन्ता नगर्नु, सबैजना अट्छौँ। छैन यहाँ, त्यही भएर हामी केही गरी म्यानेज गरौँ, कसरी हुन्छ होइन। अहिलेलाई आधी घन्टा जस्तोमा म्यानेज हुन्छ भन्ने सुनेको छौँ। आधी घन्टा 40 मिनटसम्म हामी केही समय धैर्य गर्छौँ। त्यहाँबाट हल्ला गऱ्यो भने भित्र हल्ला जान्छ, समस्या हुन्छ, अलिकति धैर्य गरिदिनुहोस् है। Thank you. फेरि के हुन्छ थाहा छ?
ओके, के भएको तपाईँहरूको समस्या चाहिँ के हो?
हामी चाहिँ यहाँ जुन अपेक्षाले हामी चाहिँ यहाँ केबिसी सो हेर्नु भनेर आएको थियौँ, हामीले चाहिँ त्यो यहाँ मिलेन। हामी चाहिँ यहाँ मेन स्पेसल रवि दाईको सो हेर्नु भनेर आएको होइन। हामीलाई चाहिँ यसरी लापत्ता पारेर, हामीलाई यो लापत्ता जस्तो पारेर यसरी बाहिर राख्नु, पानी परिरहेको छ, यसो गर्नु त भएन नि त। यो म्यानेजमेन्ट टिमले हो कि के, यो त व्यवस्था गर्नु पऱ्यो नि।
तपाईँहरू कसरी आउनु भएको? टिकट काटेर अथवा के भएको?
हामीले फेसबुकबाट म्यासेज पठाएर हामीलाई नम्बर पठाउनु भनेर आएको थियो, हामीलाई कल आएको थियो, अनि कलबाट नै हामी आएको।
फ्री टिकट होला सबैजना हो?
हो। विद्यार्थी छ, हामीलाई चाहिँ मेन चाहिँ 6 बजीदेखि 1.5 घन्टासम्मको हुन्छ भनेर हामी चाहिँ आएको। हामी चाहिँ ठ्याक्क त्यही टाइम म्यानेज गरेर आएको। हामी चाहिँ खाना पनि नखाएर अनि हामी जानुपर्ने चाहिँ कलङ्की छ अहिले, पछि फेरि गाडी नपाइला, त्यो हाम्रो पनि त समस्या बुझिदिनु पऱ्यो नि। आफ्नो सोच चलाउनको लागि मात्रै, व्यक्तिगत स्वार्थको लागि मात्रै हेरेर पनि यहीँबाट आएको थियो।
तपाईँहरूलाई कल चाहिँ यहीँबाट आएको थियो?
एकजना मान्छे लिएर आउनुहोस् भनेर अरू अरू सोमा मान्छे नहुने, मान्छे हुँदैनन् भनिसकेपछि
म तपाईँलाई मोबाइल छैन मसँग, मोबाइल त राखेको कल गरेर सुनाइन्थेँ, फेसबुकको म्यासेज पनि देखाइन्थेँ तपाईँलाई मैले।
मोबाइल सबै राखेको छौँ हामी।
मोबाइलै छैन यहाँ।
हाम्रो यी मोबाइलको टोकन
छैन यहाँ। हामी चाहिँ
हाम्रो मोबाइल
हामी चाहिँ लाइभ भिडियो आएको थियौँ अघि नै, हामीसँग मोबाइल नै छैन यहाँ गोजीमा। अनि हामी चाहिँ कसरी हाम्रो कुरा पोख्ने यहाँ?
अहिले के भन्नुभयो तपाईँहरूले, के भन्नु?
पुलिसहरू आउनुहुन्छ, एकछिनपछि एकछिनपछि भन्नुहुन्छ, 20जनालाई छिराउनुहुन्छ, हामी चाहिँ भित्र ठाउँ छैन। यो चाहिँ ठाउँ छ कि छैन त्यो हाम्रो मतलब होइन नि त, त्यो त केबिसीको कुरा हो नि त, त्यो त हाम्रो मतलब होइन। के ठाउँ यहाँ, के ठाउँ हामी आएर बनाइदिने, के ठाउँ यहाँ हामी आएर बनाइदिने।
20 मिनट भन्नुभएको थियो,
20 मिनट भन्नु, 2 घन्टा।
केबिसीको त कसलाई सोधौँ हामी?
सुन्नु, एउटा मान्छे क्यामेरा छिरेर आउँछ, मिडियाको मान्छे आउँछ, त्यसको पछाडि 7जना मान्छे छिर्छन्।
छिरेभित्र?
छिरे।
अनि जस्तो इक्जाम पनि छ कि भन्दै हुनुहुन्थ्यो होइन?
हजुर, हाम्रो इक्जाम छ, टाइम म्यानेज गरेर आएको हामी ठ्याक्क 1.5 घन्टाको लागि भनेर हामी टाइम भनेर आएको यहाँ।
अनि केबिसीले सुरुमै भनिदिनु पर्ने त हाम्रो यति क्षमता हो।
बिएससी पढ्ने स्टुडेन्ट हो हामी।
कहिले भोलि इक्जाम छ?
प्र्याक्टिकल इक्जाम छ।
भनेपछि तपाईँलाई टाइमको प्रब्लम भयो, हामीलाई इन्फर्मेसन भएन भन्ने।
जुन चाहिँ हामीले
5 बजे, 8 बजे, 11 बजे लाग्छ।
हामीले चाहिँ जुन अपेक्षा लिएर यहाँ हेर्न आएको थियौँ त्यो चाहिँ हामीलाई भएन। केबिसीमा हाम्रो जुन हामीले बाहिर सुनेको त्यो थियो, त्यो चाहिँ यहाँ आएदेखि भोग्यो। त्यो केबिसी सो भन्ने कुरो राम्रो रहेछ भन्ने बुझ्यो।
अनि म्यानेजमेन्ट चाहिँ
म्यानेजमेन्ट चाहिँ राम्रो रहेछ भन्ने बुझ्यो। जुन अपेक्षाले हामीले आएको थियौँ त्यो कुरा चाहिँ यहाँ भएन हामीलाई।
तपाईँहरूले यहाँको सम्बन्धित मान्छेसँग कुरा गर्नुभयो कि भएन?
गरेको।
20 मिनट भनेर हामीलाई
आधी घन्टा एक घन्टासम्म पुऱ्याइयो।
एक घन्टा झुलाउने,
एक घन्टा झुलाइयो, 20 मिनट भनेर हामीलाई एक घन्टा।
अहिले चाहिँ हामीलाई के भन्नुभयो भने भित्र गएर मलाई 20 मिनटको टाइम दिनुहोस्, म 20 मिनटभित्र तपाईँलाई भित्र छिराउँछु। छिराएन भनेपछि त्यसपछि कुरा गर्नलाई भन्नुभयो। 20 मिनट यहाँ 2 घन्टा भइसक्यो, यस्तो लापरवाही गर्नुहुन्छ।
अब आन्दोलन गर्छौँ हामीले, अब हामीले आन्दोलन
रवि लामिछानेका समर्थकको यो आन्दोलन हो।
यो आन्दोलन हो।
प्रतीक्षा घडी कतिसम्म हुन्छ भन्ने कुरा हो नि। यति बेरसम्म हामीले कुर्यौँ, 6 बजीदेखि आएर कुर्यौँ होइन, अझै
दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ, यो कुरा चाहिँ बुझ्न बाँकी छ। सोझो औँलाले घिउ आएन भने हात बगाउन हामीलाई नि आउँछ। विद्यार्थी हो हामी, कुनै हतियार समात्ने मान्छे होइन, हामी कलम समात्ने मान्छे हो, हामी विद्यार्थी हो। यो आन्दोलनले भोलि ठोस रूप लिन सक्छ। यो आन्दोलन।
भोलि केबिसी सोनै बन्द हुन सक्छ। यो कुरो मजाकमा नलिउँ सबैले, यो कुरो हामी सबैले बुझ्न जरुरी छ।
अनि
टाइमै छैन, अति अति हुन्छ, अत्याचार हुन धेरै भयो भने यो विद्यार्थीको आन्दोलनले सरकार ढल्छ भनेपछि केबिसी
तपाईँहरूको मोबाइल चाहिँ राखिदिएछ हो?
मोबाइलै छैन। यहाँ यस्तो समस्या भयो कि अब मोबाइल यहाँ छ, अब घरबाट कल गर्नुहुन्छ, कल गरेको अब हातमा मोबाइल छैन, छोरा कहाँ गयो के भयो हरायो भन्ने पनि हुन्छ नि घरमा। म त घरबाट 1.5 घन्टाको लागि भनेर हिँडेको, अनि मोबाइल छैन, न फोन गर्न पाएको छु, अनि घरबाट त खोज्ने भए छोरो कहाँ गयो भने 1.5 घन्टा भन्दा गएको, घरमा पनि टेन्सन भयो नि त। मजाकमा नसोच्नु न सबैले।
पर्ने किनभने हाम्रो क्षमता यति हो, उहाँले इन्ट्री गर्नु भएको छ होइन, अघि उहाँ इन्ट्री हुँदाखेरि भन्नु पऱ्यो नि त, उहाँले त यति क्षमता छ हामी त्यसलाई लिन सक्छौँ, हामी सक्दैनौँ भने हामी जान्थ्यौँ बरु होइन। बरु नेक्स्ट टाइम हामी यो पानी यो आकाशमा खुल्न पाउनु हाम्रो रहर त छैन नि होइन। रवि दाई भएर मात्र आएको नि त हामी त खास त, नत्र भने हामी
कतिजना हुनुहुन्छ तपाईँहरू टोटल यहाँ?
20 मिनट भन्दा आएको होइन, 20 जनालाई छिराउनु भयो, 20 मिनटपछि सबैलाई छिराउँछु भनेर आउनुभयो, 20 जनालाई छिराउनु भयो।
होला, धेरै छैन, अनि
अनि हामी चाहिँ 20 मिनटमा 20 जनालाई
20 जनाभन्दा बढीलाई 1 घन्टा पछि भन्नुभयो फेरि।
एक घन्टा बस्नु
केबिसी जस्तो करोडपति सोले यो
अब 1 घन्टा के गरेर बस्ने? 20 जना छिराएर पानी यो आकाशमुनि
रमिता सो हो, यो करोडपति सो होइन, रमिता सो हो, यो खुल्ला आकाशमुनि
खुल्ला आकाश,
यस्ता
बादललाई छानो मानेर हामी बसिरहेको छौँ।
न्यायिक कार्यक्रम भएन नि, एउटा व्यवस्थित त भएन नि।
हामी अन्यायमा पर्यौँ, अन्यायमा पर्यौँ हामी।
त्यही त 20 जना छिराउने, 20 जना भित्र जाने, अरू 60 जना बाहिर चाहिँ पानीमा भिजेर बस्ने।
कति बजी आउनुभयो?
हामी त 6 बजी आइपुग्यौँ।
6 बजी आइपुगेको।
6 बजी आइपुग्यौँ।
5 बजे आएको मान्छे नि यही छ।
हामी यो 4 बजी आएको, हामी यो 4 बजे आएको, 5 बजेदेखि सो 5:30 बजी छिराउँछौँ भने अनि पछि के भन्यो भन्दा एउटा सो हुने भएन, 7 बजीदेखि सुरु हुने भयो, तपाईँहरू एकछिन कतै जानुहोस् भने अनि हामी यसो बाहिरतिर बस्यौँ।
6 बजेबाट आज अहिले 8 बज्यो, 2 घन्टा पानी आकाशमुनि हामी पानी आइरहेको छ, हावा हुन्डरी छ।
अनि अहिले फेरि आइयो।
अहिले भित्र पस्ने ठाउँ नभएको हो?
ठाउँ नभएको, बस्नै नदिएको।
सुन्नु पहिला, यत्रो करोड करोडपति सोमा 250 जना मान्छे बस्न नमिल्ने यो कस्तो सो हो?
बस्नै नदिएको।
नाम चाहिँ करोडपति, अनि सो चाहिँ 250 जना बस्न नमिल्ने सो कस्तो सो हो? यो त एउटा चिया पसल जस्तै भयो। यो त चिया पसल, करोडपति सो हो कि यो चिया पसल हो?
भट्टीभन्दा नि खतम भयो नि, भट्टीभन्दा नि खतम।
हो, यो करोडपति सो होइन, चियापति सो हो यो। 5 दिनपछि लोकसेवाको इक्जाम छ, तयारी गर्नुपर्ने छ त्यहाँ।
यसरी होइन है, बिस्तारै हल्ला नगरिकन बिस्तारै।
5 दिनपछि लोकसेवाको इक्जाम छ हाम्रो।
कुराकानी के भयो?
ल के भयो तपाईँलाई समस्या? क्यामेरा रेडी छ?
एकछिन एकछिन।
भिजिसक्यो माथिबाट।
ल ल रेडी।
ठिक छ? हेलो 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 हेलो
भयो।
एकछिन है, अनि के गर्नु भने
केबिसी म्यानेजमेन्टको एकजना मान्छे हामीलाई यहाँ पठाइदिनु पर्यो।
एकछिन सुन्नुहोस् है, सुन्नुहोस् है सबैजना। यति धेरैमा सबैले बोल्यो भने समस्या हुन्छ नि। यो अलिकति समय बढी लाग्यो अगाडिको प्रोग्रामहरूमा, त्यसले गर्दा पछाडि आयो। मलाई हामी 5 बजे भनेको, त्यसले गर्दा हामीले कोअपरेट गरिदियौँ। अब मेरो प्रोग्राम सुरु भएको छैन, भएपछि हामी सबै अट्छौँ, चिन्ता नगर्नु, सबैजना अट्छौँ।
पानी पर्दैछ यहाँ खुल्ला आकाशमा
छैन अब यहाँ, त्यही भएर हामी केही गरी म्यानेज गरौँ कसरी हुन्छ होइन। अहिलेलाई आधी घन्टा जस्तोमा म्यानेज हुन्छ भन्ने सुनेको छौँ। आधी घन्टा 40 मिनटसम्म हामी केही समय धैर्य गर्नु। त्यहाँबाट हल्ला गऱ्यो भने भित्र हल्ला जान्छ, समस्या हुन्छ, अलिकति धैर्य गरिदिनुहोस् है। Thank you. फेरि के हुन्छ थाहा छ है?
5 दिनपछि लोकसेवाको इक्जाम छ, तयारी गर्नुपर्ने छ त्यहाँ।
यसरी होइन है, बिस्तारै हल्ला
5 दिनपछि लोकसेवाको एक्जाम छ हाम्रो।
कुराकानी के भयो?
ल, के भएको तपाईँलाई समस्या? क्यामेरा रेडी छ?
एकछिन एकछिन।
भिजिसक्यो माथिबाट।
ल ल रेडी।
ठिक छ? हेलो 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 हेलो
भयो।